नमस्कार, म चन्द्र भण्डारी। टिमाई संसारमा सम्पूर्ण दर्शकवृन्दलाई न्यानो स्वागत तथा हार्दिक हार्दिक अभिवादन छ। टिमाई संसार प्रतिभाको खोजी गर्ने एउटा प्रसारण संस्थाको नाउँ हो। हामी मूलत देशभित्र र देश बाहिर कुना कन्दरामा पुग्ने गर्छौँ र तत्तत् स्थानमा रहेका कवि, लेखक, कलाकार, साधक, अनेक क्षेत्र अनेक विधाका व्यक्ति व्यक्तित्वसँग बसेर कुराकानी गर्छौँ, छलफल गर्छौँ र उनका सिप, उनका साधना, उनका विचार, उनका अभिव्यक्ति र उनका कौशलहरूलाई सकेसम्म सार्वजनिक गर्ने कोसिस गर्छौँ। आज हामी साबिक इलामको इरौटारमा जन्मेर वर्तमानमा झापा मेचीनगर नगरपालिका वडा नम्बर 9 धुलाबारी खुट्टीडाँगीमा हुर्की बढी सङ्गीत सृजनामा बाल्यकालदेखि नै सङ्गठित एकजना मित्रसँग छौँ। उहाँको नाम हो कमल रसाइली। कमल रसाइली बचपनदेखि नै गाउने र बजाउने गर्नुहुन्थ्यो। शारीरिक अस्वस्थताका कारणबाट उहाँले उच्च अध्ययन गर्न सक्नु भएन, तर जति दिन उहाँले शरीरले साथ दियो, नजिकैको विद्यालयमा पुगेर स्कुल फर्स्ट भएर आफ्नो स्कुली जीवनमा उहाँले ख्याति आर्जन गर्नुभयो। र कहिले हामी सँगै पुग्थ्यौँ डुवर्समा, कहिले हामी पुग्थ्यौँ पुटोङ चिया कमानमा, कहिले दार्जिलिङमा, कहिले इलामको शान्तिपुरमा, कहिले इलाममा, कहिले झापा, कहिले मोरङमा। समाज बदल्ने अभियानमा समेत जागरण गीतहरू गाएर राष्ट्रिय भावनाले ओतप्रोत भएका गीत सङ्गीतहरू सृजना गरेर डाँडापाखामा गाउँदै कुर्रा लाउँदै हिँड्ने एउटा व्यक्तित्वको नाम हो कमल रसाइली। आज हाम्रा श्रोता र दर्शकको बिचमा उहाँले केही गीतहरू प्रस्तुत गर्नुहुनेछ। संक्षिप्त कुराकानी पनि हामी गर्छौँ। अब लाग्छु म स्वागततिर। कमलजी, यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद।
सन्चै हुनुहुन्छ?
अहिलेसम्म चाहिँ
तपाईँ इलामको इरौटारमा जन्मिनुभयो, वर्तमानमा त्यसलाई रङ गाउँपालिका भनिन्छ, होइन?
हजुर।
बसाइ कस्तो छ अहिले धोलाबारी खोटीडाँगीको बसाइ कस्तो छ तपाईँको? तपाईँको दिनचर्या के हो? तपाईँ के के गर्नुहुन्छ?
हालमा खासै त्यस्तो छैन, यसो देखेको गर्छु, देखेको सकेको काम गर्छु।
जस्तो तपाईँले गर्ने काम, तपाईँ त श्रममा विश्वास गर्ने मान्छे, तपाईँ जोत्न सक्नुहुन्न शारीरिक कारणले गर्दा, खन्नुहुन्छ, खोस्रिनुहुन्छ, प्याज रोप्नुहुन्छ, लसुन रोप्नुहुन्छ, वृक्षारोपण गर्नुहुन्छ, अब सारा कुरा सागसब्जी तपाईँ खेती गर्नुहुन्छ।
हजुर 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 रोप्छु, हजुर हजुर।
तपाईँ अहिलेको तपाईँको दिनचर्या के छ?
अहिलेको पनि त्यसरी नै चल्दैछ। अब कति दिन, हजुर कति दिन चल्छ।
त्यसरी नै चल्दैछ। तपाईँ विवाहित हुनुहुन्छ, श्रीमतीको नाम के हो?
हजुर। सावित्रा खाती।
सावित्रा। छोराछोरी कति जन्माउनु भयो?
3जना।
3जना। के के हुनुहुन्छ?
एकजना छोरा, दुई बहिनी छोरी।
छोरा के गर्नुहुन्छ?
छोरा बिजनेसै गर्छ, दोकान छ, दोकान बिर्तामोडमा।
बिजनेस, दोकान छ। जेसिस अभियानमा पनि हुनुहुन्छ, होइन?
हजुर हजुर
धुलाबारी जेसिसको उहाँ अध्यक्ष पनि हुनुभयो एउटा कार्यकाल, होइन?
हजुर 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 हजुर।
अध्यक्ष पनि रहनुभयो। अहिले दोकानदारी छ। के दोकान गर्नुहुन्छ?
फर्निचर। हजुर हजुर।
फर्निचरको दोकान। एकताका सुनको कारोबार पनि गर्नुहुन्थ्यो,
सुन पनि थियो। हजुर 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 लगभग।
अहिले छोड्नुभयो? अहिले छोड्नुभयो। तपाईँ 3 चक्के गाडीमा कुद्नुहुन्छ, कहाँ कहाँ पुग्नुहुन्छ तपाईँ?
हजुर। त्यसमा विराटनगरसम्म गएको छु, पश्चिममा, पूर्वमा दुधे पानीघट्टा।
भनेको पारी भारतको दुधे पानीघट्टासम्म तपाईँ त्यो सानो गाडीमा आफैले हाँकेर जानुभएको छ, होइन?
हजुर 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 हजुर। गाडीधुरासम्म पुगेको छु।
गाडी धोरासम्म पुग्नु भएको छ।
हजुर हजुर हजुर।
सङ्गीत साधना कहिलेदेखि गर्नुभयो?
सङ्गीत साधना म सानैदेखि नै हो, 8-9 वर्ष भएदेखि नै हो। साधना भन्नाले त्यस्तो चाहिँ होइन, गाउन मन पर्थ्यो। बुवाले रेडियो छैन छैन कसैको छैन।
कुनै तालिम होइन, कुनै प्रशिक्षण होइन, होइन? आफ्नो विवेकले, आफ्नो क्षमताले भ्याएसम्म देखे सुनेका कुराहरूलाई, होइन?
हजुर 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 देखेरै। हजुर
तपाईँलाई सम्झना छ नि, कहिले हामी डुवर्समा जान्थ्यौँ, कहिले पुटोङ चिया कमानतिर दार्जिलिङतिर डुल्थ्यौँ, हामी काँधमा गिटार बोक्थ्यौँ, तपाईँलाई पनि बोकेर लिएर जान्थ्यौँ, गाडीमा जान्थ्यौँ, डुल्थ्यौँ, घुम्थ्यौँ।
हो नि, छ नि।
सम्झना छ नि? ती दिन सम्झिँदा कस्तो लाग्छ?
त्यो दिनको त कुरै नगरौँ। त्यतिखेर नि मलाई धेरै राम्रो गाएको छु क्यारे त्यो डुवर्समा।
डुवर्समा।
36 सालतिर होला त्यहाँ गएको, तर 60 सालमा त्यो कार्यक्रमलाई लिएर मलाई बिर्तामोड सम्मान गर्यो।
बिर्तामोडले सम्मान गर्यो।
हजुर हजुर, कहाँबाट सुने कहाँबाट थाहा पाएँ त कसरी रेकर्ड राखेको थिएँ। त्यस्तो जमानामा पनि उतिखेर मलाई सम्मान गरेका छन्।
अहिले तपाईँ के के वाद्यवादन बजाउनुहुन्छ?
अहिले फिलहालमा म वाद्यवादनदेखि अलिकति हटेको छु।
कारण?
एउटा सानो मुटुको टुक्रा छ, हो त्यो सानो छ, यो निकाल्ने बित्तिकै आउँछ र तार चोटाउने, त्यो हार्मोनियमको रेट भाँच्ने, के गर्ने गरेर थालिहाल्छ।
नाति।
हजुर, त्यो अलिक बुझ्ने भयो।
नाति।
अहिले फेरि नातिनी आएकी छिन् फुल जस्ती, ट्याङ्ग त पार्नै हुँदैन, अघि उसैलाई चाहिन्छ, कता यो सानो तारले हात छिनाउला कि भन्ने डर। अनि अहिले यो 6 वर्षदेखि चाहिँ फुल्ली विश्राम छु। अब 1 सालदेखि म यो सबै जगाउँछु। उनी स्कुल जान्छन् सानी नातिनी पनि, स्कुल गएको टाइममा म भरपुर आनन्द लिने कोसिस गर्दैछु।
तपाईँ के के बाजा बजाउनुहुन्छ? तपाईँले जानेको बाजा के के हुन्?
जानेको बाजा मेन्डोलिन, भायोलिन, मादल, बाँसुरी।
म्यान्डोलिन, भायोलिन, मादल, बाँसुरी, गिटार।
बाँसुरी भनेपछि बुढाले त भन्नु परेन होइन, सनै पनि बजाउँछु।
परेन।
त्यहाँ हाम्रा साथीहरूले बिहामा बजाउँछन् नि, हो त्योभन्दा चाहिँ अलिकति राम्ररी नै बजाउँछु म होइन,
हार्मोनियम।
बजाउँछु, त्यो पनि काम चलाउने।
काम चलाउन बजाउनुहुन्छ। ल, आज अब तपाईँले यति कुराकानी गरिरहँदा हाम्रा दर्शक श्रोतालाई लागिरहेको छ कि कमल रसाइलीले अब कुन गीत गाउनुहुन्छ भनेर।
हजुर
कुन गीत गाउँ आज?
गाउनु त गाउनु, प्र्याक्टिस छैन। 60 वर्षको उमेर भएछ। 30 वर्षमा गाएर थिएँ मैले एउटा गीत, कसले बनाएको त्यो चाहिँ मलाई थाहा छैन, सुन्नमा आएको प्रेम कार्कीजीले बनाउनु भएको अरे, प्रेम कार्की सरले होइन, उहाँले नै गाउँदै गर्नुभएको सुनेको हो। त्यही गीत म यहाँ यसो गुनगुनाउने गर्छु ल।
ल, धन्यवाद छ। ल, सुरु गरौँ। हवस् हवस्,
हुन्छ। रानी र वनको निलैले चेरुवा दौरा फुल भयो लौ लौ नारायण रानी, यतिका बेला निलैले के गर्दै होला, हितैको लौ लौ नारायण परानी। हावै जजो छ हावैको भरमा, पानी जग पानीमा, रेल हिँड्छ लिकमा मन छैन टेकमा, यो जिन्दगानीमा। आकाशै माथि निलैले 9 लाख तारा, एक तारा लौ लौ नारायण आलेखा। हाँस्नु र बोल्नु निलैले लेखिदेऊ भावी, मर्नु चाहिँ लौ लौ नारायण लेखा, मर्नु चाहिँ लौ लौ नारायण लेखा, मर्नु चाहिँ लौ लौ नारायण लेखा। धन्यवाद।
धेरै धेरै धन्यवाद छ। एउटा मिठो प्रस्तुति दिनुभयो होइन। करिब करिब 6 वर्षदेखि गाउन छोडेको।
एक अन्तरा मात्रै गाएँ तर मैले।
एक अन्तरा मात्रै, एक अन्तरा भए पनि आफ्नो प्रस्तुति राखिदिनु भयो।
हजुर हजुर।
अहिले अभ्यास छुटेको छ र पनि यति मिठो गीत गाउनुभयो। 60 वर्ष पुग्नुभयो, 60 वर्ष
हजुर, जम्मै कार्तिकदेखि त 61 लाग्छु,
उमेर। अनि म 60 वर्ष भएँ भन्ने जस्तो लाग्छ मनले चाहिँ,
लाग्छ
म 60 वर्ष भएँ भने जस्तो लाग्छ, फिलिङ हुन्छ, त्यस्तो भावना आउँछ।
लाग्छ। अब म जम्मा जम्मी राम्ररी गर्ने भनेको 10 वर्ष हो, गरेँ भने रोगले च्यापेन भने छैन छैन, के भोग्न बाँकी रहेको छ र?
च्यापेन भने तपाईँ निराश त हुनुहुन्न नि? निराश छैन नि?
अब सबै थोक त भइसक्यो, अब केही छैन देख्न बाँकी
भने जग्गा जमिन छ तपाईँसँग, कति कति छ माटो?
छ। 3 बिघा छ।
3 बिघा माटो छ।
हजुर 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 हजुर
एक भाइ छोरा, दुई बहिनी छोरी, नाति नातिना, एउटी श्रीमती, घरमा गाई गोठहरू, कुखुरा बाख्रा पनि राख्नु भएको छ होइन?
छ छ छ
बरबिरुवा लगाउनु भएको छ, वृक्षारोपण गर्नुभएको छ
छ। यसपालि काट्न पनि पो थालेँ त।
यसपल्टदेखि होइन?
हजुर
अनि आम्दानीको स्रोत छ, छोराछोरीहरू बाटामा लागेका छन्, राम्रै ठाउँमा पुगेका छन् भने पूर्ण सन्तुष्टि छ।
हजुर सर, हजुर
तपाईँलाई देश दुनियाँले चिन्छ, भारत नेपालका थुप्रै साथीभाइले चिन्छन्, राजधानी काठमाडौँमा तपाईँ सुपरिचित हुनुहुन्छ।
हजुर हजुर हजुर।
तपाईँले धेरै कलाकार पनि उत्पादन गर्नुभयो। गाउँमा बसेर जागरण गीत गाउन, बजाउन र बोल्न समेत तपाईँले सिकाउनु भएको छ, आत्मबल प्रदान गर्नुभएको छ। रेडियो नेपालका डाइरेक्टर टिका भण्डारी समेत पनि तपाईँ सँगसँगै होइन, तपाईँभन्दा कान्छो उमेरको तपाईँको भाइ नै होला नि त, टिका भण्डारी जेठो हो।
जेठो चाहिँ होला हौ, म जेठो चाहिँ हो कि 3 महिनाले हामी अन्तर छौँ।
भनेपछि तपाईँहरू दमाले 3 महिनाले तपाईँहरू दमाले सँगसँगै तपाईँहरूले गाउनुभयो, बजाउनु भयो।
हजुर
तपाईँ किन राजधानी काठमाडौँ जानु भएन? किन यो झापा छोड्नु भएन? झापा छोड्नु पर्थ्यो भन्ने मेरो कुरै होइन, हामी त गाउँ रुँगेर बस्नुपर्छ, मेरो त सिद्धान्त त्यो हो।
हो,
तर तपाईँ किन बाहिर फेर चाहिँ जानु भएन?
इच्छा भएर पनि शारीरिक अवस्था नै हो।
शारीरिक अवस्थाले तपाईँ ठमठम हिँड्न सक्नुहुन्न होइन, तपाईँ पढ्न नसक्ने कारण पनि त्यही हो, तपाईँ घस्रेर हिँड्नुपर्ने बाध्यता।
हजुर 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 हजुर। पढ्न नसकेको पनि त्यही हो। हजुर हजुर हजुर।
अहिले चाहिँ सुविधा छ, कम्तीकम 3 चक्के एउटा, त्यसलाई स्कुटी नै भन्छन् होला सायद होइन, स्कुटी 3 चक्के स्कुटीमा तपाईँ 4 चक्के नै छ होइन, तपाईँ हिँड्ने गर्नुहुन्छ र देश दुनियाँ जानुहुन्छ।
स्कुटी नै भन्छ, 4 चक्के
थुप्रै मञ्चहरूमा तपाईँले गाउनुभयो, बजाउनु भयो है।
गाएँ,
ती दिन सम्झिँदा कस्तो लाग्छ?
रमाइलो लाग्छ त्यो त्यतिखेरको त।
रमाइलो लाग्छ। ल अब एउटा अन्तिम एउटा गीत होइन, हाम्रो दर्शक श्रोताका निमित्त एउटा गीत प्रस्तुत गरौँ।
हजुर हजुर हजुर।
कुन गीत गाउँ अब?
एकचोटि म 53 सालतिर नि अलिकति वैराग्य आयो मलाई,
53 सालमा।
कारण नभनौँ, त्यतिखेर बनाएको गीत थियो, मैले म एक लाइन गाउँछु ल। साजुनी पछि पाएको चोला त्यसैमा जाने भो, के गरौँ भन्ने चाहना मेरा मनैमा रहने भो। साजुनी पछि पाएको चोला त्यसैमा जाने भो, के गरौँ भन्ने चाहना मेरा मनैमा रहने भो। उकालो चढ्दा ओह्रालो झर्छु खोइ केले झारेको, उकालो चढ्दा ओह्रालो झर्छु खोइ केले झारेको, के गरे पनि नमेटिँदो रहेछ छैटीमा लेखेको, केही गरे पनि नमेटिँदो रहेछ छैटीमा लेखेको, केही गरे पनि नमेटिँदो रहेछ छैटीमा लेखेको। धन्यवाद। यो पनि मैले एउटै प्याराग्राफमा। हजुर हजुर हजुर।
आफ्नो रचना होइन, आफ्नो रचना, आफ्नो सङ्गीत तपाईँ आफै रचना गर्ने।
3टा प्याराग्राफ छ यसको, मैले एउटा मात्रै गाउन सफल भएँ। हजुर।
एउटा अन्तरा एउटा स्थायी होइन, यसरी गाउनुभयो।
हजुर, एउटा अन्तरा गाएँ।
धन्यवाद छ कमलजी।
हजुर।
तपाईँ बचपनदेखि गाउनुभयो, अहिले पनि गाउँदै हुनुहुन्छ, जनतालाई जगाएर पनि हिँड्नुभयो, जागरण गीत पनि गाउनुभयो, देशभित्र देश बाहिर पनि तपाईँ पुग्नुभयो होइन। धेरै साथीभाइले तपाईँलाई चिन्छन्, तपाईँलाई उत्साह दिनका निमित्त, प्रेरणा दिनका निमित्त धेरै साथीहरूको योगदान पनि छ। तपाईँले पनि धेरैलाई गुण लगाउनु भएको छ। यो क्रम भङ्ग नहोस्, आगामी दिनमा पनि गीत सङ्गीतको माध्यमबाट एउटा काम गरौँ।
हजुर
अन्त्यमा जाँदा जाँदै आज टिमाई सञ्चार होइन मा तपाईँ आफ्नो प्रस्तुति दिइरहनु भएको छ।
हजुर।
टिमाई सञ्चारलाई तपाईँ के आशीर्वाद दिनुहुन्छ, के सुझाव दिनुहुन्छ हामीलाई?
अब यस्तै लुकेर बसेका हामी जस्तालाई बाहिर निकाल्ने, खोताल्ने होइन, खोतालेर बाहिर निकाल्ने, दुलोभित्र गुम्सिसकेकालाई अब यस्तो राम्रो कार्यक्रम चलाउनु भएको छ। अझै हजुरहरूमा पनि हामीमा त हौसला आइसक्यो नै आइसक्यो होइन। अब बिक्दो रहेछ हाम्रो पनि, यसो हेर्दा रहेछन् भन्ने भयो। ख्या परेकै भए पनि, यसो गुम्सेरै बसेकै भए पनि बजारमा निकाल्दा त यसो हेरिदिनु हुँदो रहेछ भन्ने भइसक्यो। यो जसले त्यो खोताल्ने फरुवा बोकेर आउने उहाँको त्यो कोदालोमा कहिले ख्या नआओस्, यसरी नै जागिरहनुहोस् भन्न चाहन्छु।
धेरै धेरै धन्यवाद छ, धन्यवाद छ।
धन्यवाद।
तपाईँको आशीर्वाद लाग्नेछ, तपाईँले उत्साह दिनुहुन्छ, हामी सक्रिय रहनेछौँ।
हजुर
बाँचुन्जेल सृजनात्मक काममा लागेका जुनसुकै कित्ताका, चाहे त्यो कृषक हुनसक्छ, पशुपालक हुनसक्छ होइन, घाँस काट्ने घाँसी नै किन नहुन्, गायकहरू किन नहुन्, वाद्यवादकहरू किन नहुन्, सृजनाको क्षेत्रमा लाग्ने जो जहाँ छन् देश बाहिर देशभित्र, हामी तत्त स्थानमा पुग्नेछौँ।
हजुर। कुनै पनि आफू पालिनलाई गरिने व्यवसायलाई म चाहिँ सानो ठुलो भन्दिनँ। घाँस काट्ने होस् कि त्यो प्लेन चलाउने होस्,
बराबरी।
बराबरी हो,
त्यो प्लेन चढ्नेले पनि गाईको दुधै खान्छ, घाँस त काट्नु पर्दो रहेछ।
दुधै खान्छ।
घाँस काट्ने मान्छे बरु हिँडेर पनि काठमाडौँ जान सक्छ, गाडी जान सक्छ, प्लेन नचढ्दा पनि हुन्छ। तर त्यो प्लेन चढ्ने पाइलट होस् वा प्लेन चढ्ने कुनै एउटा चाहिँ नागरिक होस्, उसले त गाईको दुध त खानुपर्छ।
हजुर हो नि।
अन्न त उत्पादन त भएको त हेर्नै पर्छ, खानै पर्छ, भोग्नै पर्छ। खैर, यी हामी नङ र मासुको सम्बन्ध जुनसुकै कित्तामा जोसुकै जहाँ जे गरे पनि नङ र मासुको सम्बन्ध छ हाम्रो बिचमा होइन।
हजुर
यो क्रम भङ्ग नहोस्, तपाईँ निरन्तर गाउने बजाउने सृजनाको काममा लागिरहनु होला। तपाईँलाई धेरै धेरै बधाई, धेरै धेरै धन्यवाद छ। तपाईँलाई सुस्वास्थ्य र मङ्गलमय जीवनको कामना छ कमलजी। तपाईँलाई धेरै धेरै नमस्कार छ है त।
धन्यवाद। मेरो नमस्कार।
हवस् त दर्शकवृन्द, यहाँ हुनुहुन्थ्यो कमल रसाइली, मेचीनगर नगरपालिका वडा नम्बर 9 खोटीडाङ्गीमा बसेर गीत सङ्गीतको माध्यमबाट बाल्यकालदेखि नै जगाउँदै जाग्दै आउनुभएका एकजना गायक, गीतकार र सङ्गीतकारसँग बसेर आज हामीले संक्षिप्त भलाकुसारी गऱ्यौँ र संक्षिप्त उहाँका केही स्वरहरू सुन्यौँ। आगामी दिनमा पनि हाम्रो उहाँसँग भेटघाट हुनेछ, निरन्तर भेटघाट हुनेछ। यसरी नै हामी देश दुनियाँमा रहेका कलाकारहरू, कविहरू, लेखकहरू, अनेक सर्जक, अनेक स्रष्टाहरूलाई लिएर आउने बाचा गर्छौँ। आगामी अङ्कमा पनि हामी यस्तै यस्तै प्रतिभालाई खोजेर तपाईँ समक्ष सार्वजनिक गर्ने कोसिस गर्नेछौँ, साक्षात्कार गराउने कोसिस गर्नेछौँ। सुनेर साथ दिनुभयो, हाम्रो च्यानललाई सब्सक्राइब समेत गरिदिनुहुनेछ। @टिमाई सञ्चारमा गएर तपाईँले यी कार्यक्रमलाई राम्ररी हेर्न, बुझ्न, मनन गरेर प्रतिक्रिया दिन सक्नुहुनेछ। हेरिदिनु भयो, सुनिदिनु भयो, अन्त्यमा हेर्ने सुन्ने सबैलाई एकमुष्ट हार्दिक हार्दिक धन्यवाद र आभार व्यक्त गर्दै टिमाई सञ्चारको कार्यक्रम खोजी प्रतिभाको यो श्रृङ्खलाबाट म चन्द्र भण्डारी पनि आज्ञा माग्छु। हवस् त, नमस्कार, धन्यवाद।